निर्जलाले पानी पिइसकेपछि मैले सोधेँ, अब तिमीले यो काम छोड्न मिल्दैन र? उसले हल्का मुस्कुराई अनि मौन शैलीमा सोधी, किन र, यो काम छोडेर अर्को के गर्नु छ र? मैले पनि उस्तै सरल तरिकामा जवाफ दिएँ, छन् नि, धेरै काम छन् गर्नको लागि, यही नै किन गर्नु र? तर उसले फेरि प्रति प्रश्न गरी। मैले बुझेँ, यो काम छोड्यो भने अर्को काम पाइन्छ, तर यही काम चाहिँ किन छोड्नु नि? त्यो चाहिँ जवाफ देऊ न। सायद यसरी सिधा सिधा त भन्न अलि हुन्थेन होला, तर पनि त्यति बेला मैले दायाँ बायाँ केही नसोचे साफ साफ भनिदिएँ, यो काम राम्रो छैन नि त यार। तर उसले अबुझ जस्तै भनेर भनी, किन राम्रो छैन नि? अब मसँग यो सवालको जवाफ थिएन। साँच्चै भन्ने हो भने मसँग जवाफ त नभएको होइन, जवाफ त थियो, तर यदि मैले त्यो जवाफले उसलाई जवाफ दिएको भए सायद ऊ मेरो जवाफ सुनेर मन दुखाउँथ्यो होला। अनि पहिल्यैबाट यसरी दुखेकी केटीलाई म किन दुखाउने? त्यसैले त्यो पलमा मौन रहनु नै उचित सम्झिएँ। म केही बेरसम्म मौन रहेपछि उसले आफैले बोल्नुपर्ने रहेछ सोचेर होला भनिहाले, सायद तिमीले यो काम नराम्रो भन्नुको पछाडिको कारण मैले शरीर बेचेको भएर होला। ठिक छ, म मान्छु मैले यो शरीर बेचेर गल्ती गरेँ, तर के यो दुनियाँमा आफूलाई बेच्ने म मात्र होला र? म मान्छु म जस्ता शरीर बेच्नेहरू निकै कम होलान्, तर यहाँ बाँच्नको लागि नि केही न केही त बेच्नै पर्छ। कसैले उमेर बेचेका छन्, कसैले जवानी बेचेका छन्, कसैले मान्छे बेचेका छन्, कसैले सिप, कसैले अनुभव, कसैले प्रेम, कसैले भावना, अनि कसै कसैले त देशसम्म बेचेका छन्। कमसेकम त्यो मान्छे बेच्ने र देश बेच्ने भन्दा त म धेरै नै राम्रो छु नि। अनि यदि उनीहरू खुल्लेआम नलजाई अप्ठ्यारो नमानी हिँड्न सक्छन् भने म चाहिँ किन दुनियाँ सामु आफूलाई लज्जित बनाउने नि, भन त? म निर्जलाको कुरा सुनिरहेँ अनि मनमनै आफूलाई पनि भनिरहेँ, उसको कुरा त्यति गलत पनि त होइन। निर्जलाले फेरि भनी, विकल्प, सायद तिम्रो नजरमा शरीर बेच्नु गलत होला, तर मेरो नजरमा होइन, किनकि मैले शरीर बेचेर सास कमाएको छु। मैले शरीर नबेचेको दिन मलाई बाँच्न गाह्रो हुन्छ, अनि मेरो लागि म बाँच्नुभन्दा ठुलो कुरा अर्को केही पनि छैन। त्यसैले तिमी चाहे जेसुकै भन, मलाई रन्डी सम्झ, भालु सम्झ, जेसुकै सम्झ, तर मेरो लागि म त्यति नै पवित्र छु जति दुनियाँको लागि गङ्गाजीको पानी। म आफ्नो लागि ठिक छु, अरू दुनियाँले के सोच्छ के भन्छ मलाई केही फरक पर्दैन। म उसको जवाब सुनेर अलमल्ल परेँ। अब के भनौँ के नभनौँ सोचमा परेँ। उसका प्रत्येक कुराहरूमा, प्रत्येक शब्दहरूमा एउटा गहिरो अनुभव थियो, एउटा गहिरो सोच थियो, तर पनि लाग्थ्यो एउटा अन्तिम दाउ खेल्छु। त्यसैले मैले अलि मासुमियतका साथ भने, ठिक छ निर्जला, तिम्रो कुराहरू गलत पनि छैन, तर एकपल्ट सोच त, यसरी मात्र जिन्दगी चल्छ र घरबार बस्छ र? यदि तिमी मैले भनेको मान्छौ र यो काम छोड्छौ भने हामी एउटा नौलो सुरुवात गर्न सक्छौँ। मेरो फ्यामिली पनि अलि सम्पन्न नै छ, म पनि राम्रै विषय पढ्दैछु, केही वर्षमा पढाइ सकिन्छ, जागिर पनि राम्रै लाग्छ। यदि तिमी मान्छौ भने हामी आज अहिलेबाट एउटा नयाँ सुरुवात गर्न सक्छौँ नि, हुन्न र? मलाई कता कता लागेको थियो सायद मेरो कुराले उसको मन बदलिन्छ कि, तर ऊ त हाँस्न पो थाली। म केवल उसको हरकत हेरिरहेँ मात्र, केही बोलिनँ, किनकि मलाई थाहा थियो ऊ हाँसेपछि पक्का बोल्नेवाला छे। यो उसको पुरानो बानी हो। केही समयपछि अनुहारमा अलि हाँसोको साथमा नै उसले भनी, भयो, यस्तो कुरा नगर यार, मलाई गर्नु छैन कुनै नौलो सुरुवात, मलाई दुःख पाउनु छैन। उसको कुरा सुन्ना साथ मैले सोधेँ, किन नि? यस्तो लाग्यो ऊ जवाफको लागि तयार भएर बसेकी थिए। मेरो प्रश्न सकिन नपाउँदै उसले भनिहाले, ठिक छ, हामीले गर्यौँ नौलो सुरुवात, बस्यो हाम्रो घरबार पनि, तर कुनै न कुनै दिन झगडा हुँदा अथवा कुनै विषयमा विवाद हुँदा तिमीले यो कुरा निकाल्ने नै छौ, मलाई लज्जित बनाउने छौ। त्यति बेला मेरो जिन्दगी नर्कभन्दा कम हुन्न। ठिक छ, म मान्छु अहिले पनि मेरो जिन्दगी नर्क बराबर नै छ, तर म बीचमा केही पल स्वर्ग पाएर फेरि नर्क नै भोग्नुपर्छ भने त्यो मलाई मन्जुर छैन। बरु सुरुवातदेखि नै अन्त्यसम्म नर्क रहिरहोस्, त्यही नै ठिक लाग्छ। तिमीसँग नयाँ सुरुवात गर्नु भनेको मैले हरेक पल तिम्रो मुनि दबिएर बस्नु हो। बरु होस्, म यत्तिकै ठिक छु, मजामा छु। उसको कुरा सकिना साथ मैले भनिहालेँ, कसम म त्यस्तो गर्दिनँ, बुझ न। म अझै केही भन्नेवाला थिएँ, तर उसले केही बोल्नै दिइन अनि आफैले बोली, भो यार, यस्तो कुरा नगर प्लिज, मैले धेरै देखेको छु। कुरा के भने नि, एउटा जीवनमा एउटा केटी या त शरीरको धन्दा गर्ने बन्न सक्छ या त कसैको श्रीमती बन्न सक्छ। म धन्दा गर्ने भइसकेको छु, अब श्रीमती बन्न सक्दिनँ। I am sorry. त्यसपछि उसले घडी हेरेर भने, ठिक छ, 5 बज्न आँटेछ, अहिले मेरो 7 बजे कस्टमरलाई भेट्नुपर्नेछ। तिमी मेरो कहानी सुन्न चाहन्थ्यौ, त्यसैले म आइदिएँ, अन्यथा नसोच्नु। जे जस्तो भए पनि कुनै समय त माया गरेकै हो तिमीलाई, सो तिम्रो मन दुखाउन चाहिन। फेरि लामो सास फेरेर भने, यही हो विकल्प कहानी, अब अन्यथा नसोच्नु। जिन्दगी भनेको यस्तै रहेछ, एउटा कुरा सोचिँदो रहेछ, हुँदो रहेछ अर्को कुरा। खास भन्ने हो भने जिन्दगी खोला जस्तै रहेछ, हरेक थोपा पानीलाई थाहा हुन्न अब कस्तो बगरमा बग्नु पर्ने हो भनेर। हामी नै त्यही रहेछ, थाहा नै नहुने अर्को पल कस्तो अवस्थाबाट गुज्रिनु पर्ने हो। पढ्न त मलाई पनि मन थियो, तर सकिनँ, यस्तै भयो। तिमी चाहिँ पढ्नु, भविष्य बनाउनु, राम्री केटी बिहे गर्नु। कुनै दिन बाटोमा अथवा कतै भेट भएको बेला मसँग बोल्यौ भने त तिम्रो इज्जत जान सक्छ, त्यसैले नबोले पनि हल्का मुस्कुराइदिनु, म खुसी हुनेछु। अब अरू त के भन्नु र, यस्तै हो, ठिक छ, जाउँ अब। मलाई भन्न त धेरै कुराहरू मन थियो, तर मलाई यो पनि थाहा थियो कि अब मैले जे भने पनि उसले मान्नेवाला थिएन। त्यसैले मैले पनि मौन नै रहने फैसला गरेँ अनि मनमनै आफैले आफैलाई भने, सायद यही नै जिन्दगी रहेछ। त्यसपछि हामी दुवै उठ्यौँ झोलुङ्गे पुलबाट अनि ऊ अगाडि अगाडि, म उसको पछाडि पछाडि हिँड्न थालेँ। एक हप्ता बित्यो। अब मैले झापा छोडेर धरान जानुपर्ने समय पनि बिस्तारै बिस्तारै नजिक आउँदै थियो। यो बितेको एक हप्तामा निर्जलासँग एक शब्द पनि कुरा भएन। म्यासेज गर्न मन त लाग्थ्यो, तर फेरि सोच्थेँ यदि उसैलाई नै बोल्न मन छैन भने म एक्लैले जबरजस्ती कति गर्नु। फेरि सोच्थेँ मैले बारम्बार उसलाई म्यासेज गरिरहँदा पनि उसलाई अलि नराम्रो लाग्न सक्थ्यो, त्यसैले मैले ऊबाट पुरै तरिकाले सम्पर्कविहीन भएर बसेँ। मैले झापा छोडेर जानुपर्ने दिन पनि आयो। लुगाहरू सब प्याक गरेँ। मम्मीले पनि हर्लिक्सको डब्बामा अचारहरू अनि अन्य केही घरमै उब्जनी भएका सागसब्जीहरू झोलामा हालिदिनु भयो। सब एउटा ठुलो ब्यागमा समेटेँ अनि यस्तै 11 बजेतिर बिहानको खाना खाएर निस्किएँ। मम्मी चोकसम्म पुर्याउन आउनुभयो। त्यहाँबाट म अटोमा चढेर इटाभट्टासम्म आइपुगेँ अनि त्यहाँबाट नागरिक बस चढेर धरानको लागि यात्रा सुरु गरेँ।
लगभग मैले बसमा यात्रा गरेको 1 घण्टा भएको थियो। दमकसम्म पुगेको थिएँ सायद। कानमा इयरफोन लगाएर मस्त गाना सुनिरहेको थिएँ। एक्कासी फोनमा गाना बज्न बन्द भयो। किन रहेछ हेरेको त कल आएको रहेछ। नम्बरमा नाम देख्दा म आफै अचम्ममा परेँ। निर्जला। कल उठाएँ। सुरुमै उसले सोधे, के गर्दैछौ? मैले जवाफ दिएँ, बसमा छु। उसले फेरि सोधे, कहाँ जाँदै हो र? मैले फेरि जवाफ दिएँ, धरान। केही पलको लागि उसको आवाजमा एक प्रकारको मौनता आयो, तर पनि म केही बोलिनँ। म नबोलेपछि सायद आफै बोल्नुपर्ने सोचेर होला उसले भने, ल ल राम्रोसँग जाऊ, शुभ यात्रा। मैले हुन्छ भनेर जवाफ दिएँ। त्यसपछि पनि ऊ केही बोलिन। अब मलाई लाग्यो मैले पनि केही सोध्नुपर्ने पो हो कि, त्यसै त किन कल गरी होला र। त्यसैले मैले सोधेँ, केही कति कामले कल गरेको हो र? उसले सानो आवाजमा भने, होइन काम छैन, त्यसै हो। उसको आवाजबाट थाहा पाइरहेको थिएँ झुट बोल्दैछ भनेर। त्यसैले मैले फेरि सोधेँ, होइन भन न, केही काम छ भने अप्ठ्यारो मान्नु पर्दैन। तर पनि उसले केही पनि भन्नै खोजिन, बस यति भनी, हस् ल राम्रोसँग जाऊ है। मेरो जवाफ नसुनी फोन काटी। म अलमल्ल परेँ, किन उसले यस्तो गरे भनेर। मलाई लाग्यो मैले फेरि एकपल्ट त कल गर्नुपर्छ, त्यसैले एकपटक कोसिस गरेँ तर रिसिभ भएन। मैले दोहोऱ्याएर गरिनँ अनि फेरि उस्तै गरी कानमा इयरफोन लगाएर गाना सुन्न थालेँ। म सोच्दै गएँ कि यदि निर्जलाले साँच्चै नै सब थोक छोडेर आउन चाहेको भए म उसलाई स्वीकार्न सक्थेँ होला र? के मेरो मनले त्यस्तो केटीलाई जीवनसाथी मान्न तयार हुन्थ्यो होला र, जसले कैयौँ केटाहरूसँग दिनरात एउटै खाटमा बिताएकी छे, शरीर साटेकी छे, माने पनि कति दिन पो मान्न सक्थ्यो होला र? कुनै न कुनै समय, कुनै न कुनै दिन त मेरो मन वाक्क दिक्क हुन्थ्यो होला अनि त्यसै त्यसै द्वन्द्व सुरु हुन्थ्यो होला। त्यसपछि निर्जलाले भनेको जस्तै उसको जिन्दगीलाई सायद म नर्क बनाउँथेँ होला। मलाई लाग्दै गयो कि एउटा मान्छे जति नै उद्धारी भए पनि, जति नै ठुलो मनको महान व्यक्तित्व नै भए पनि उसले कहिले पनि कुनै धन्दा गर्ने केटीलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार गर्न सक्दैन। यो सत्य पनि हो अनि तथ्य पनि हो। तर वास्तविकता यो थियो कि निर्जलालाई म वास्तवमै माया चाहिँ गर्थेँ, तर माया गर्नु र श्रीमतीकै रूपमा स्वीकार गर्नुमा धेरै फरक हुन्छ, धेरै नै फरक हुन्छ। तर सच्चाइ यही नै रहन्छ कि निर्जलाको स्थान मेरो जिन्दगीमा सधैँ नै अग्र स्थानमा रहनेछ। यात्रा निरन्तर अगाडि बढिरहेको थियो अनि त्यो निरन्तर बढिरहेको यात्रासँगै मेरो मन अझै भारी भारी बन्दै गइरहेको थियो। सायद मनलाई पनि लाग्दो हो, जति जति यो बस पश्चिम दिशातर्फ लाग्दैछ त्यति त्यति पूर्व दिशामा रहेकी मेरी निर्जलाबाट टाढा जाँदैछु। मेरो मनमा अनेक सोच आउँदै गयो। सायद निर्जला र मेरो भाग्यमा एक हुन लेखिएको नै थिएन। त्यसैले त किस्मतले हामीलाई एउटा गहिरो, एउटा ताकतिलो खोलाको दुई किनारमा लगेर उभ्याइदिएको छ। त्यो खोला तर्न म सक्दिनँ, निर्जला तर्न चाहन्न, अनि दुवैजना एउटा एउटा किनारमा बसेर एकअर्कालाई हेरिरहन्छौँ। अझै एक घन्टाको यात्रापछि म धरान पुगेँ अनि त्यहाँबाट 10 मिनट हिँडेपछि आफ्नो कोठामा पनि पुगेँ। कोठामा पुगिसक्दा पनि त्यही सोचले अझै मेरो मानसपटल ओगट्न छोडेको थिएन। तर कोठामा पुगिसक्दा मेरो सोचले मलाई सम्झाउन थालिसकेको थियो, ठिक छ, सायद जे हुन्छ ठिकैको लागि हुन्छ। निर्जलाले एउटा बाध्यतामा आएर गलत बाटो रोज्नु पर्यो, तर उसलाई थाहा थिएन कि यस्ता बाध्यताहरू कहिल्यै सकिन्नन्। जति पुरा गर्दै गयो त्यति नै बढ्दै जान्छन्, एकातिर सकिँदै जान्छ, अर्कोतिर थपिँदै जान्छ। तर उसको गल्ती एउटै मात्र यो भयो कि यस्तो बाध्यता आइपर्दा उसले गलत बाटो रोज्न अलि हतार गरे। तर फेरि हतार पनि के भन्नु र, त्यति बेला उसको नजरमा योभन्दा सही बाटो अर्को थिएन पनि। सायद जे हुन्छ साँच्चै नै राम्रोको लागि हुन्छ। म कोठामा पुगेको लगभग आधी घन्टापछि फेरि निर्जलाको फोन आयो। रिसिभ गर्न साथ उसले भने, कहाँ पुग्यौ? मैले जवाफ दिँदै भने, धरान पुगिसकेँ। उसले फेरि भने, ए ल ल ठिक छ, त्यसो भए आफ्नो ख्याल राख्नु, अब दायाँ बायाँ मन नडुलाउनु, पढाइमा ध्यान दिनु, मेरो बारेमा धेरै नसोच्नु, त्यही हो, बुझ्यौ नि? उसको आवाज त सुनिरहेको थिएँ, तर उसको भन्दा धेरै आवाज पछाडिबाट आइरहेको थियो। यदि पछाडिपट्टि एउटै मात्र मान्छेको आवाज आएको भए त म सायद बुझ्न पनि सक्थेँ होला को बोलेको भनेर, तर नाइ, त्यहाँ धेरैको आवाज आइरहेको थियो। त्यसैले मैले सोधेँ, तिमी कहाँ छौ? कसको आवाज हो पछाडि? उसले सानो आवाजमा जवाफ दिए, हस्पिटलमा। मैले सोधेँ, किन नि? उसले फेरि जवाफ दिए, मम्मीलाई साह्रो भएर लिएर आएको फेरि। मैले फेरि सोधेँ, कति बेला लगेको? उसले जवाफ दिए, हिजो बेलुका। मलाई अलि रिस उठ्यो अनि अलि झर्किँदै भने, अरे यार, बिहानसम्म त म झापामै थिएँ त, किन नभनेको? आउँथेँ नि म। तर उसले फेरि उस्तै सानो आवाजमा भने, भन्नकै लागि फोन गरेको, तर फेरि जाँदै रहेछौ, त्यही भएर जाने मान्छेलाई किन टेन्सन दिनु भनेर हो। मैले अरू केही भन्नै सकिनँ, यति मात्र भने, हस् त्यसो भए राम्रोसँग मम्मीको ख्याल राख, आफ्नो पनि ख्याल गर। उसले हस् भनी फेरि तुरुन्तै बोली, ल ल विकल्प, डाक्टरले बोलाउँदैछ, म अहिले गएँ है, पछि बोल्छु। मैले जवाफ दिँदै भने, हस् हुन्छ। उसले फोन राखेपछि मैले त्यही कुरालाई फेरि दोहोऱ्याएर सोचिनँ, सोच्न आवश्यक पनि लागेन। मैले सोचेँ, सायद निर्जलाको मम्मीलाई त्यस्तो खासै गाह्रो केही पनि भएको होइन होला, सामान्य दुखाइ होला। त्यही भएर म फेरि अरू काममै लागेँ। त्यही बेलुका 7 बजेतिर निर्जलालाई फोन गरेँ, तर रिसिभ भएन। सायद अस्पतालकै काममा व्यस्त भएर हो कि भनेर मैले फेरि कल गरिनँ। साथी 3-4 दिनपछि मात्र आउनेवाला थियो, त्यही भएर कोठामा एक्लैले खाना बनाएर खान अलि झ्याउ लाग्यो। सोचेँ बरु आज बाहिरै गएर खाना खान्छु। कोठाको ढोका लगाएर चाबी हातमा लिएर कानमा इयरफोन घुसाएर निक्लिएँ बाहिर। अलि पर पुगेको थिएँ। मैले महेन्द्र मल्टिपल क्याम्पसमै बीबीए पढ्ने केटीलाई देखेँ। मेरै क्लासमा थिए, हामीभन्दा 2 बेन्च अगाडि मात्र बस्थे, तर पनि खासै बोलचाल भने हुन्थेन। उसँग त्यस्तो प्रेमिल अथवा क्रसवाला सम्बन्ध केही पनि थिएन। अरू जस्तै सामान्य क्लासको साथीवाला सम्बन्ध थियो, त्योभन्दा तलमाथि केही पनि थिएन। म त केवल उसलाई हेरी मात्र रहेको थिएँ। सुरुमा बोलाएको उसले नै हो। हेलो, तिमी मेरै क्लासको होइन? मैले हल्का मुस्कुराएर जवाफ दिएँ, हो त। मेरो जवाफ सुनेर अलि मुस्कुराई अनि भनी, अनि यता के गर्दैछौ नि? मैले अघिको मुस्कानमा अझ मन्द मुस्कान थपेर जवाफ दिएँ, आज भर्खर झापाबाट आएको, साथी आएको छैन, अनि एक्लैलाई के खाना बनाउनु जस्तो लाग्यो र यतै खाना खाने सोचले आएको हो। अनि तिमी? ऊ फेरि हल्का हाँसेर भनी, म त यतै यसै घुम्न निस्किएको खाना खाएर। उसको जवाफ सकिन नपाउँदै मैले प्रश्न गरेँ, अनि तिम्रो घर यतै हो र? उसले मुस्कानको साथ जवाफ दिँदै भने, पल्लो रोडमा हो। मैले केही भनिनँ, के भन्नु भन्नुभयो। ऊ पनि केही बोलिरहेको थिएन, मुस्कुराई मात्र रहेकी थिए।
अनि मलाई अब छुट्नुपर्छ झैँ लाग्यो र भने, हस् त्यसो भए म जान्छु है, भोक नि लागिरहेछ। उसले अझै मुस्कुराएर भने, हस् हुन्छ। अनि म हिँड्न लागेको थिएँ। उसले भने, अनि तिम्रो नाम? मैले जवाफ दिएँ, विकल्प। अनि फेरि मैले सोधेँ, तिम्रो नि? उसले फेरि मुस्कानको साथमा भने, प्रियांशु। यो पटक मैले उसको गालाको डिम्पललाई ठिक्क याद गरेँ। अति सुहाएको थियो उसलाई। भनौँ कि भने फेरि मुख नै लागेन। अनि ल ल भनेर हिँड्नै लागेको थिएँ। फेरि उसले नै भने, यदि मिल्छ भने तिम्रो नम्बर देऊ न। सोध्न त मन थियो किन भनेर, तर फेरि यति राम्री केटीले नम्बर माग्दा किन सोधिरहने भनेर सोधिनँ। अनि आफ्नो नम्बर दिएँ। उसले मैले भनेको नम्बरमा कल गरेर भने, मेरो नम्बर हो, सेभ गर ल। मैले हस् भने। त्यसपछि उसले नै भने, ल जाऊ, तिमीलाई भोक लागेको होला। मैले फेरि पनि हस् भनेर त्यहाँबाट निस्किएँ। नजिकैको होटलमा गएर खाना खान बसेँ। प्रियांशुसँग बोलेर होटलमा आइपुग्दासम्म पनि मेरो मनमा एउटा कुरा निकै नै खेलिरहेको थियो कि म र प्रियांशीको भेट भयो, ठिक छ, बोलियो त्यो पनि ठिक छ, क्लासको साथी हो, त्यति बोल्दैमा केही फरक पर्दैन, तर नम्बर नै माग्नुपर्ने कारण चाहिँ के होला र? न हामी बिचमा पहिलेबाट त्यस्तो गहकिलो सम्बन्ध थियो, न त केही बोलचाल, त्यही पनि किन नम्बर मागी त? के कारण होला र? फेरि मनले मनाउँदै भन्यो, अब एउटै क्लासको केही काम पर्न सक्छ भनेर नै मागेको होला। काम पनि पर्न सक्छ, कहिलेकाहीँ एकाउन्टको इकोनोमिक्सको हिसाबहरू सोध्न ओर्न पनि त चाहिन्छ। तर फेरि उसको पनि त साथीहरू छ, मेरै नम्बर चाहिँ किन माग्नु? यही सोच्दै थिएँ, टेबलमा खाना आइपुग्यो। भोक अधिक थियो, खाना छोडेर कहाँ सोच्नु झैँ लाग्यो र ग्वाम ग्वाम हातैले खान थालेँ। खाना एकदम मिठो थियो। भात र अरू सब्जी पनि थपी थपी खाएँ, मासु थप्न पाइन्न थियो। अनि खाना खाइसकेर पैसा तिरेर हिँडेँ। बाटोमा आउँदै गर्दा प्रियांशीको बारेमा धेरै केही सोचिनँ, बरु निर्जलाको याद आयो, के भयो कसो भयो होला भनेर। अनि फोन निकालेर कल गरेँ। कल लाग्यो तर उठेन। अझै 2-3 पल्ट गरेँ तर अझै उठेन। अब त लाग्न थालेको थियो, निर्जलाले जानी जानी कल उठाइरहेकी छैन। रिस नि उठ्यो, यति धेरै कल गर्दा त यार थाहा पाउनुपर्छ नि। यो पटक मनले निर्जलाको पक्षमा वकालत गर्नै मानेन, जताबाट पनि उसैलाई दोषी देखाउन थाल्यो। अनि मैले पनि प्रण गरेँ, उताबाट कल नआएसम्म म पनि कल गर्दिनँ। कोठामा आइपुगिसकेको थिएँ। वाइफाई कनेक्ट हुनासाथ एउटा नोटिफिकेसन आयो, Priyanshu Tamang sent you a friend request. मैले हतार हतार नोटिफिकेसनमा क्लिक गरेँ। अघि भेस्ट र हाफ प्यान्टमा देखेको केटीलाई तामाङ कल्चरल ड्रेसमा देख्ने मौका पाएँ। साँच्चै नै निकै राम्रै देखिएकी थिए। मैले पनि झट्ट फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। फोनको रिङटोनले म बिउझेँ अनि हतार हतार फोन खोज्न थालेँ। मेरो बानी नै यस्तै छ, राति फोन हेर्दै सुत्छु अनि निदाएपछि फोन त्यत्तिकै खस्छ। बिहान उठ्दा कहिले सिरानी निर हुन्छ, कहिले खुट्टानिर पुग्या हुन्छ, अनि कहिले दायाँ बायाँ त कहिले भुइँमा खसेको हुन्छ। यो बानी हटाउन कति कोसिस त गरेको तर सक्दै सक्दिनँ। त्यो बिहान चाहिँ फोन मैले किचेर सुतेको रहेछु। निन्द्राको तालमा कल कसले गरेको हेर्दै नहेरी रिसिभ गरेँ। उताबाट केटीको आवाज आयो, के हो अझै उठेको छैन क्या हो? मैले जवाफ दिँदै भने, नाइ छैन, हजुर को हो र? उताबाट अलि सन्किए चाहिँ आवाज आयो, नम्बर सेभ गरेको छैनौ र? मैले निन्द्राकै तालमा हेरेँ। नाम प्रियांशु थियो। अनि अलि चनक्क हुँदै भने, सरी सरी, कसले कल गरेको हेर्दै नहेरी रिसिभ गरेको, नम्बर त सेभ गरेको थिएँ। उसले हाँस्दै भनी, होइन होइन, भो सरी भन्नु पर्दैन पागल, अनि उठेको छैनौ है अझै? मैले जवाफ दिँदै भने, नाइ छैन, किन पो उठ्ने हो र, कलेज लाग्ने भोलिबाट मात्र हो। उसले भने, त्यही पनि उठ्नु, धरानको बिहानको फ्रेस हावा खानु, मर्निङ वाक गर्नु, कति मजा आउँछ। मैले जवाफ दिँदै भने, भो यार, त्यस्तो त झ्याउ लाग्छ हौ मलाई, बरु आरामले सुत्ने हो, निन्द्रा पुर्याउने हो, फेरि भोलिबाट अब निन्द्रा पुग्ने होइन, आजै त हो जति सुते पनि। उसले अझै हाँस्दै भने, कुरा त तिम्रो पनि ठिकै नै हो। यति भनेर ऊ पनि केही बोलिन। मसँग पनि अब सोध्न केही बाँकी थिएन, तर मनमा चाहिँ लागिरहेको थियो कि यति बिहान बिहानै किन कल गरिछे, तर फेरि सोध्नमा मुख नै लागिरहेको थिएन। धन्न उसले नै कुरा अगाडि बढाउँदै भने, सुन न, तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो, नाइ नभन ल। मैले सोधेँ, कस्तो कुरा, भन न पहिला, अनि भनौला नि। तर उसले वास्तविक कुरा नभनी जिद्दी गर्न थाले, नाइ के, पहिला मान्छु भन अनि मात्र। मलाई पनि धेरै जिद्दी गरिराख्न मन लागेन अनि भने, ल ल हुन्छ, अब भन कुरा के हो। त्यसपछि उसले भने, तिम्रो साथी कहिले आउने हो? मैले जवाफ दिँदै भने, खै कुरा भएको छैन, तर भोलि बिहानसम्म त आइपुग्नु पर्ने हो, किन र? त्यसपछि उसले वास्तविक कुरा गर्दै भने, त्यसो भए साथी नआउन्जेलसम्म खाना मेरो घरमा है ल। मेरो जवाफ नसुनी उसले फटटट्ट भनिहाली, नाइ भन्न पाउँदैनौ है। उसको कुरामा हुन्छ भन्ने त सवाल उठ्थेन। मलाई चिनेको मान्छेको घरमा खाना खान त लाज लाग्छ, झन् ऊ त नचिनेको नजानेको, कसरी खाना खानु? तर सिधा सिधा इन्कार गर्दा अलि नराम्रो लाग्थ्यो। त्यही भएर मैले भने, यार आउन त हुन्थ्यो, तर मैले गाउँबाट सागहरू लिएर आएको छु, अब आज बिहान बनाएन भने त सब ओइलिन्छ, बरु अलि पछि आउँछु नि है। मलाई लागेको थियो उसले बुझ्छे होला, तर उसले त सिधा सिधा थर्काउँदै पो भने, धेरै नाटक नगर है तिमी अब फेरि, अब आऊ भनेपछि आऊ न, किन भाउ खाइरहेको? उसको लवज देख्दा, बोल्ने शैली बुझ्दा यस्तो लाग्थ्यो कि मानौ हामी वर्षौँ वर्षौँदेखि परिचित छौँ, तर वास्तविक रूपमा हाम्रो चिनजान भएको हिजो मात्र थियो। म बुझ्नै सकिरहेको थिइनँ उसले किन मसँग यस्तो व्यवहार गर्दै थिए। सक्नको लागि त म सिधा सिधा इन्कार गर्न सक्थेँ, के फरक पर्थ्यो र? हिजो भर्खर त चिनेको, न त आत्मीयता न त केही सम्बन्ध, तर पनि उसको दिल तोड्न चाहन्नथेँ। त्यही भएर अझै नम्र हुँदै भने, नाटक होइन के यार, अब अहिलेसम्म कहिले त्यसरी बाहिर गएर खाएको छैन, अनि कसरी आउनु भनेर नि, फेरि म कसैलाई चिन्दिनँ पनि। मेरो कुरा सुनेपछि उसले अझै थर्काउँदै भने, अरूलाई नचिने पनि मलाई त चिन्छौ नि, यति भए काफी हुन्छ। मलाई भन्न त मन थियो, हिजोबाट मात्र त हो चिनेको, तर फेरि भनिन। मलाई प्रियांशुको बोल्ने शैली देखेर लागिसकेको थियो कि यो केटी मान्नेवाला छैन। त्यही पनि अलि अन्कनाउँदै भने, त्यही पनि मैले तिम्रो घर पनि त देखेको छैन, कसरी आउनु? उसले फेरि भने, हेर त यो केटाको बाना, नाटक गरेको, यार म लिन आइहाल्छु नि हौ, यो पनि सोच्ने कुरा हो र। सुन, हिजोकै ठाउँमा आऊ, म त्यहीँ लिन आउँछु, अहिले 9 बजेतिर है। मलाई लागेको थियो यो केटी मान्दिन अब, त्यही भएर हुन्छ भन्दिएँ, तर जानको लागि मनले चाहिँ मानेकै थिएन। उसँग बोलिसकेपछि फोन राखेर फेरि सुत्न लागेको थिएँ, तर झट्ट निर्जलाको याद आयो। उसले अझै कल गरेकी थिएन। कल गरौँ कि सोचेँ, फेरि सम्झिएँ हिजो बेलुका आफैले आफैसँग गरेको प्रण कि उसले कल नगरेसम्म म पनि गर्दिनँ। त्यही भएर मैले फेरि फोन राखेर सुतेँ।